Hello everyone, good morning, नमस्ते, welcome back to my YouTube channel guys. आज चाहिँ 82 सालको लास्ट डे, मन्डे पनि परेको, सोमबार, अनि के अरे आज एकादशी पनि परेको। हजुरहरू पनि आज एकादशीको दिन महादेवको दर्शन गर्नु होला। हाम्रो फड्केश्वर महादेव, यो खोपासीको काभ्रे खोपासीमा रहेको फड्केश्वर महादेवको दर्शन गर्नुहोला। यहाँबाट जल धारण भइरहेको छ। हाम्रो महादेव शिवजीलाई जहिले यत्तिकै जल चाहिँ चुहिरहन्छ। म पनि दर्शन गर्छु, हजुरहरू पनि गर्नु है त सँगसँगै। जुत्ता नदेखाउनु है। अहिले चाहिँ है सरसफाइ नै भएको छैन है, पुजारी आउनु भएको छैन, त्यही भएर आफै सफा गर्ने,
छैन। एउटा कर्क राखिदिएछ, एउटा कर्क राख्नु त
आफै सफा गर्ने, आफै दर्शन गर्ने, पूजा गर्ने। 64 भगवान् 33 भगवान् रक्षा गरिदिनुहोस् हाम्रो सम्पूर्ण फ्यामिलीहरूको।
आज एकादशी दर्शन भयो है।
आज एकादशीको दिन दर्शन गरेको। दर्शन नारायण विष्णु भगवान्। गाइस हामी मन्दिर चढाएर यहाँ पनि आइपुगेँ। पाथिभरा माता दर्शन गर्न। हाम्रो पोखरी छ, पाथिभरा माताको दर्शन गरौँ है गाइस। हाम्रो टिकटकमा एकजना साथीले भन्दै हुनुहुन्थ्यो त्यहाँ त पाथिभरा पनि छ नि, किन नगएको टिकटक नबनाउनु भएको भन्नुहुन्थ्यो। ओम गुरु गणेशाय, ओम गण गणपताय नमः। भगवान् ए हाम्रो यहाँ हुनुहुन्छ पाथिभरामा। जय पाथिभरा माता। हजुरहरू पनि दर्शन गर्नुहोस् पाथिभरा माताको। जय जय पाथिभरा। अब हामी फर्केको अर्को मन्दिर जान्छौँ हामी। कस्तो राम्रो देख्छ नि। अब चाहिँ हामी निस्केको। स्कुल यता कुन स्कुल हो? श्रीराम माध्यमिक विद्यालय। सँगसँगै हाम्रो पाथिभरा माताको पनि स्थापना गरिएको छ। वाह, सनराइज हुँदैछ। यता चाहिँ हाम्रो यो खोपासीमा यहाँ चाहिँ हाइड्रो पावरको लागि होइन, यो के के हो, पानी जमाएको पोखरी।
खोला पोखरी के।
वाह, हामी यो मन्दिर जाँदैछौँ गाइज, श्री पशुपतिनाथ। यता नि खोला, उता नि खोला, बिचमा भगवान हुनुहुन्छ। यो चाहिँ अस्ति भर्खर यहाँ चाहिँ सानो मन्दिर थियो, अहिले चाहिँ ठुलो बनाएको। ल अनि के बाटो देखाउनु परेन। भिडियो बनाउन सिक्दैछु म। ओम नमः शिवाय। नयाँ मन्दिर स्थापना गरिएको। कस्तो राम्रो नि अहिले त, कस्तो राम्रो। आशीर्वाद थाप्नु, अलिक राम्रो आशीर्वाद दिनु है बा। गाइस, हामी चाहिँ फर्केको अब दर्शन गरेर श्री पशुपतिनाथ। घाम झुल्किसक्यो यतातिर, यता खोला नाला डाँडा काँडा हरियाली, रमाइलो छ, वातावरण राम्रो छ। यता चाहिँ ढुङ्खर्क जाने बाटो, यो ढुङ्खर्क यहीँबाट जाने होइन, यो चाहिँ ढुङ्खर्क जाने बाटो यता। यता काठमाडौँ जाने बाटो, काठमाडौँ पनौती बनेपा सबैतिर जाने यो। यता चाहिँ ढुङ्खरको बाटो आउनुभएको उहाँहरू। अनि यता कस्तो पहिरो गएको छ नि यहाँ त। हेलो गाइज, हामी चाहिँ आज धानको बिउ लिन जान लागेको। हाम्रो यहाँ चाहिँ अब धानको बिउ धमाधम ल्याउने बेला भयो क्या, छिट्टै रोप्छ नि त होइन। अनि अब चैतमा ल्याउने, वैशाखको कति गतिदेखि राख्ने, 4-5 गतिदेखि त सबैले राख्न थाल्छ है।
राख्ने सुरु हुन्छ।
अनि हामी चाहिँ कति गतितिर राख्छौँ, जति गति राखे पनि ल्याएर चाहिँ राख्न पर्यो। हामी त्यही हो अहिलेलाई।
अहिले त्यति नै छ र है। अब दिन प्रतिदिन गाइस खेतीपाती झिकाउने समय आइरहेछ। मौसम यस्तो छ, कतिको मौसमले साथ दिने हो गाइस। हजुरहरूलाई बेला बेला भनौँला नि।
अहिले नै अँध्यारो भइसक्यो है, पानी पर्ला जस्तो भइरह। अहिले त योपालि त पानी पनि धेरै पर्यो, आलु पनि राम्रो फल्ला कि नफल्ला थाहा छैन है।
त्यही त चिसो छ, चिसोले गर्दाखेरि आलु बढ्न पाएको छैन गाइस। खोपासीको ठाउँमा आलुको सिजन, खेती, धानको खेती, गहुँ त्यति लागेन गाइस। किनभनेदेखि अहिले सबै कृषकहरूले आलु नै बेसी लगाएको भएर होला अहिले गहुँको चलन हराइसक्यो गाइस। पहिला जस्तो गहुँको रोटी, ढिँडो, पानी रोटी खान छोडिसक्यो गाइस।
फ्रन्ट क्यामेरामा
जुत्ता धोएको।
छैन, अब भोलि पर्सि आइहाल्छ नि। छ्या, बुढी मान्छे धर्को गरेर।
हाम्रो अर्ग्यानिक चुला गाउँघरको यस्तै त हो नि।
तरकारी, कर्कलो,
बकुला अनि के अरे यो
सिलिन्डर राखेर बस्छ है।
खै तपाईँको मोबाइल
कर्कलो आजकल
जलुको, जलुको हो नि,
मोबाइल
ए जलको पाइसक्यो।
दौरीले यो दाल पकाएँ,
ल
टिकटक हाल्नु पर्यो,
त्यो कुखुराको के अरे बाख्रालाई कुँडो हो त्यो।
यो भुट्न लाए हो।
पहिला हालेको।
सोल्टिकाले हालिदिएको रहेछ, हिजो हालिदिएको।
त्यति हो। ऊ त्यहाँ बिहा राम्रो हो, त्यहाँ बुढीलाई चुल्हामा
जलको आलु बकुला तरकारी पाक्दैछ यहाँ।
कर्कलो त्यो जाँदो रहेछ उर्मिला त्यहाँ
आज त थिएन कोही नि।
पाइँटोला उता गोठालो डाँडानिर
बिहान पुजारी बा धुपबत्ती गर्न पूजा गर्न जाने रहेछ।
को को रहेछ त्यहाँको?
त्यही जैसी माथिको
मैले त
रामेश्वर जान्थ्यो पूजा गर्न,
जैसी छ हाम्रो मठमा पूजा गर्ने जैसी,
त्यही नाच्ने हो क्या त्यो बुढो?
जैसी त्यो पाथिभरामा
खै कुन चाहिँ
पानी भराउनु भयो।
त्यही हो।
त्यही बुढो जाने।
होला पाक्दैछ।
ए त्यो पनि हुँदैन।
हेलो गाइज, नमस्ते। फेरि पनि आज चाहिँ म के भन्न गइरहेको छु भने आजकल मैले यसो सानो सानो भिडियोहरू बनाएर सर्ट मिनी भ्लग बनाएर पोस्ट गरिरहेको छु। साथ सपोर्ट गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म जतिजनाले नि हेरिरहनु भएको छ नि, हेरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, मलाई सपोर्ट गरिरहनु भएको छ, उहाँलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि भिडियोहरू के कस्तो लागिरहेछ के अब जानेको त छैन मैले, अब भर्खर भर्खर सुरु गरिरहेको छु। बिस्तारै सिक्छु पनि, कसरी गर्ने, के गरेर गर्ने, कस्तो भिडियो बनाउने, हजुरहरूले पनि प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव दिनुहोला। त्यसबाट पनि मैले धेरै सिक्ने मौका पाउनेछु। सबैजनाले साथ सपोर्ट दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा, मलाई माया गरेर सब्सक्राइब गरिदिनु भएकोमा। अझै सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। लट्स अफ लभ सबैजनालाई, माया, बाई बाई।